महानगर मजबुत भयो भने मेरो इज्जत बढ्छ क्या। महानगरको प्रशंसा नागरिकले गर्दै गर्दा त्यो मेरो आमा जननी संस्था हो क्या, त्यो संस्था जति इज्जतदार हुन्छ मेरो इज्जत बढ्छ क्या। यो स्वागतयोग्य, सम्मानयोग्य, सलाम गर्न, तारिफ गर्न योग्य काम।
प्रमुख त
सार्वजनिक जग्गा अतिक्रमण गरेर अपचलन गर्ने विरुद्ध बालेनजी अरिङ्गाल भएर खनिनु भएको छ, नम्बर 1। नम्बर 2, बजार नियन्त्रणमा प्रहरीलाई ठिक ढङ्गले सञ्चालन गर्नु भएको छ, नगर प्रहरी पनि खट्या छ, त्यसका लागि धन्यवाद। बालेनजीले केही राम्रो गर्न खोज्नु भएको छ, राम्रो पनि गर्नु भएको छ। त्यहाँभित्रबाट पनि त म त सूचना पाउँछु नि त बाबा,
तपाईँले शुभकामना दिनु पर्यो, बालेनजीलाई सम्झाउनु पर्यो, सल्लाह दिनु पर्यो।
होइन? त्यही त यो सम्झाउने कुरा गर्दैछु। तपाईँ संयमित हुनुहोस् र प्रशासकीय प्रमुखलाई आफ्नो लाइनमा सही हिसाबले योजना कार्यक्रम सञ्चालन गर्नुहोस्। महानगर भ्रष्टाचार कमिसन खोरीहरूको अड्डा बन्नुहुन्न, महानगरको प्रशासन त्यस्तो बन्नुहुन्न, महानगरको कर्मचारी त्यस्तो हुनुहुन्न। महानगरमा राजनीतिक ढङ्गले नेतृत्व गर्ने पात्र पनि भ्रष्ट कमिसनखोर प्रवृत्तिको हुनुहुन्न। 3-3 महिनासम्म एउटा कर्मचारी तलबविहीन भएर बस्दा गाह्रो छ नि। सबै कर्मचारी भ्रष्ट छैनन्। सडकमा कुचो लाउने कर्मचारीको आर्थिक हैसियत कमजोर हुन्छ, 3-3 महिना तलब नपाउँदा हालत खराब हुन्छ। सरसफाइलाई जोड दिनुभएको छ, सभ्यता संस्कृतिमा पनि थोरै ध्यान बढाउँदै लानु भएको छ। यी सकारात्मक पाटा छन्। भूमिकामा पनि बस्ने, आर्थिक लोभ पनि कमाउने अनि हिडन इन्ट्रेस्ट चाहिँ मेयर कमजोर बनाउने पात्र चिन्नु होला। मेयर साहब चिन्नु भएको छैन भने सुटुक्क पठाउनु होला, म नामै लेखेर दिदिउँला, यी मान्छेसँग सजग हुनुहोस् भनेर। र बाहिर उहाँले सामाजिक रूपमा जनतालाई सेवा दिने र डेलिभरी गर्ने कुरामा जुन स्पिड र तत्परता देखाउनु भएको छ त्यो तत्परता कायम रहोस्। काम गर्ने कुरा, निर्णय गर्ने कुरामा सोचेर गर्नु पर्यो, निर्णयबाट पछाडि फर्किने अवस्था नआओस्। नीति योजना कार्यान्वयन गर्ने कुरामा स्ट्रङ भएर जानु पर्यो, अलिकति संयमता अपनाउनु पर्यो। उपमेयरजी त टसलमा खडा हुनुभयो नि, अनि त्यो द्वन्द्व भयो भने त सिङ्गो संस्था नै स्वस्थ हुँदैन।
हो
ठेस लाग्यो भनेर बुझ्नु पर्यो नि। दूरगामी राजनीतिक सोच्ने मान्छेले ठेस लाग्दा कसैले खुट्टो काटेको छ? हिजो सामान्य कुरामा विवाद भयो होला, अब त्यसलाई चाहिँ मनमुटाव कम गरेर अगाडि बढे भइगयो नि। बालेनजी अलिकति संयमताका साथ मेयर साहब अगाडि बढ्नुपर्ने हुन्छ। प्रशासनलाई, आर्थिक अनुशासनलाई कायम गरेर अलिकति सन्तुलित भएर अगाडि बढ्नु पर्यो। कर्मचारीलाई तपाईँलाई अहिले जतिले विश्वास गरेका छन् अथवा उहाँले पत्याउनु भएको छ नि, तिनकै भरमा हिँड्नुभयो भने फेरि अर्को खतरा पैदा हुन्छ। 10 तह 11 तहका कर्मचारीहरू बुझ्छन्, आफै पढे लेखेका छन्
होइन, ढोका फोडेर तालचा तोडेर भित्र कार्यवाहक सम्हाल्नुपर्ने स्थिति आयो त भने एउटा उपमेयरले सँगै डोराएर लग्नु परेको छ, वडा अध्यक्षले आउनुहोस् अधिकृतज्यू भनेर हात समातेर लगेका छन् भने
होइन? अप्रत्यक्ष लाभका निमित्त उहाँको सल्लाहकारको टिमले धेरै चाहिँ नेगेटिभ रोल गरिराखेका छ। त्यो कुरो बालेनजीले बुझ्नुभयो बुझ्नु भएन त्यो उहाँको कुरा हो। म सुझाव के दिन्छु भने अब हाजिर हुन आएका कार्यकारीसँग सहजताका साथ काम लिने र काम गराउने वातावरणमा अगाडि बढ्नुहोस्। त्यसले मेयरलाई फाइदा नै दिन्छ, होच्याउँदैन। हिँड्दा ठेस लाग्छ, तपाईँले पनि काम गर्दा त्रुटि भयो, त्यो त्रुटि तपाईँले पनि सच्याउनुहोस्।
जसरी नागरिकहरूले अहिले नागरिकको इच्छा आकाङ्क्षा, नागरिकको काम कर्तव्यमाथि जसरी अहिले एउटा भनौँ न त्यो तबला बजाएको जसरी खेलिँदैछ, जसरी अहिले आफ्नो व्यक्तिगत स्वार्थका लागि र राजनीतिक स्वार्थका लागि काठमाडौँ महानगरपालिकाका जनतालाई जसरी त्यो खिचातानी गरिँदैछ, उहाँको भविष्यमाथि जसरी एउटा प्रश्न उठाइँदैछ, अब काठमाडौँ महानगरपालिकाको ट्र्याक कसरी अगाडि बढ्छ होला अब? किनकि यो विवाद त देखियो।
होइन, अब यो विवादलाई सटडाउन गर्न, यसलाई हल गर्न काठमाडौँको मेयर बालेन शाहज्यू अलिकति संयमता अपनाउनुपर्छ, अलिकति लोयालिटी देखाउनुपर्छ। अब काम गर्ने कुरामा उहाँ चाहिँ अब अरू चाहिँ हिजोका मेयरले जे गर्थे त्यही बाटो हिँड्नुहोस् भन्ने मेरो आग्रह पनि होइन, मेरो अनुरोध पनि होइन। काम गर्ने कुरा, निर्णय गर्ने कुरामा सोचेर गर्नु पर्यो, निर्णयबाट पछाडि फर्किने अवस्था नआओस्, होइन? सुशासनयुक्त महानगरको प्रशासन हुनु पर्यो र बाहिर उहाँले सामाजिक रूपमा जनतालाई सेवा दिने र डेलिभरी गर्ने कुरामा जुन स्पिड र तत्परता देखाउनु भएको छ त्यो तत्परता कायम रहोस् र प्रशासकीय प्रमुखसँग अलिकति सम्मानजनक व्यवहार गरेर उहाँले पनि मनपरी गर्न गएको होइन, त्यहाँ मनपरी गर्ने ठाउँ पनि रहन्न। त्यसकारण नीति योजना कार्यान्वयन गर्ने कुरामा स्ट्रङ भएर जानु पर्यो, अलिकति संयमता अपनाउनु पर्यो। मेरै गोरुको 12 टक्का भनेर जाँदा अब उपमेयरजी टसलमा खडा हुनुभयो, उपमेयरजी त टसलमा खडा हुनुभयो नि, अनि त्यो द्वन्द्व भयो भने त सिङ्गो संस्था नै स्वस्थ हुँदैन।
हो।
अब
अब मैले यसमा जोड्न चाहेँ, अन्तिम प्रश्न पनि हो, होइन यो अन्तिम प्रश्न पनि हो।
होइन जम्मा जम्मी
जसरी उपमेयर र अहिले जुन प्रमुख अधिकृत आएका छन् उहाँको सम्बन्ध त सुधार भएको देखियो, किनकि आजको त्यो सिनारीले पनि देखाउँछ। अब बालेन शाह तिनै प्रमुख प्रशासकसँग सम्बन्ध सुधारिएर अगाडि बढ्छन् होला त, त्यो कल्पना गर्न सकिन्छ?
होइन, अब त्यसो नगर्दा तत्कालै अर्को प्रशासकीय प्रमुख त्यहाँ जाने अवस्था बन्दैन। उहाँ नजाँदा त अनि आर्थिक कारोबार त ठप्प हुन्छ नि त, ऊ कर्मचारीले तलब खान नपाउने अवस्था आउँछ। कानुनी व्यवस्था के हो भने सबै आर्थिक अधिकार त प्रमुख प्रशासकीय अधिकारको तहमा हुन्छ, अनि त्यो भएपछि त बालनजीको पनि काम हुँदैन नि त। अर्को आउँदा
तर बालेनलाई असफल पार्नका लागि राजनीतिक स्वार्थले तिनकुट्नेको घटना मोड्नका लागि पनि ल्याइएको भन्ने किसिमका पनि आएका छन्।
अनि त्यो पनि होइन, होइन त्यो हुँदै होइन क्या। ठेस लाग्दा खुट्टो काटिन्छ र ठेस लाग्यो भनेर बुझ्नु पर्यो नि। दूरगामी राजनीतिक सोच्ने मान्छेले ठेस लाग्दा कसैले खुट्टो काटेको छ? हिजो सामान्य कुरामा विवाद भयो होला, अब त्यसलाई चाहिँ मनमुटाव कम गरेर अगाडि बढे भइगयो नि। मेयरको
ल अन्तिममा चाहिँ बालेनजीलाई के सुझाव रहन्छ यहाँको यो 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 विषयमा, अहिलेको तत्कालीन विषयमा?
होइन, अब बालेनजी अलिकति संयमताका साथ होइन मेयर साहब अगाडि बढ्नुपर्ने हुन्छ। प्रशासनलाई आर्थिक अनुशासनलाई कायम गरेर अलिकति सन्तुलित भएर अगाडि बढ्नु पर्यो। कर्मचारीलाई तपाईँलाई अहिले जतिले विश्वास गरेका छन् अथवा उहाँले पत्याउनु भएको छ नि, तिनकै भरमा हिँड्नुभयो भने फेरि अर्को खतरा पैदा हुन्छ। त्यसकारण प्रहरी प्रमुखले जे जे कुरा ल्याउँछन्, सल्लाहकारको टिमले जे जे भन्छ त्यही मात्रै कर्मचारीको हकमा नसुन्नुहोस्। 10 तह 11 तहका कर्मचारीहरू बुझ्छन्, आफै पढे लेखेका छन् होइन, चाहिँ त्यो महानगरलाई व्यवस्थित गर्ने कुरामा त्यहाँ सबै कर्मचारी 101 क्षमता भएका कर्मचारी छन्। अलिकति लुब्धो प्रवृत्ति चाहिँ चिन्न पर्यो। त्यो लुब्धो प्रवृत्तिले भूमिकामा पनि बस्ने, आर्थिक लोभ पनि कमाउने अनि हिडन इन्ट्रेस्ट चाहिँ मेयर कमजोर बनाउने पात्र चिन्नु होला। मेयर साहब चिन्नु भएको छैन भने सुटुक्क पठाउनु होला, म नामै लेखेर दिदिउँला, यी मान्छेसँग सजग हुनुहोस् भनेर। विश्वास छ भने होइन, यसले पनि आलोचनै गर्छ, असहयोग गर्छ, मलाई बेइमानी पाल्नु छैन, म खुला हृदय भएको मान्छे, मैले बालेन शाहलाई गाली गरेर केही विजय मलाई हुनेवाला पनि छैन, अर्कोलाई प्रशंसा गरेर मलाई पुरस्कार आउने पनि होइन। त्यसकारण महानगर मजबुत भयो भने मेरो इज्जत बढ्छ क्या। महानगरको प्रशंसा नागरिकले गर्दै गर्दा त्यो मेरो आमा जननी संस्था हो क्या, त्यो संस्था जति इज्जतदार हुन्छ मेरो इज्जत बढ्छ क्या। त्यसकारण मेरो पनि कुरा त्यहाँ हो। त्यो महानगरको प्रशासन सुशासन युक्त हुनुपर्छ। महानगर भ्रष्टाचार कमिसन खोरीहरूको अड्डा बन्नुहुन्न, महानगरको प्रशासन त्यस्तो बन्नुहुन्न, महानगरको कर्मचारी त्यस्तो हुनुहुन्न। महानगरमा राजनीतिक ढङ्गले नेतृत्व गर्ने पात्र पनि भ्रष्ट कमिसनखोर प्रवृत्तिको हुनुहुन्न भन्ने मेरो सेवा प्रवेशदेखिको आन्दोलन हो।
तपाईँले 30औं वर्ष आफ्नो परिश्रम, आफ्नो पसिना बगाएको काठमाडौँ महानगरपालिकामा आज एउटा अधिकृतलाई भित्र्याउँदाखेरि ढोका फोडेर, ताला फोडेर भित्राउनु पर्ने स्थिति आयो। ल भन्नुहोस् त, हेर्नुहोस् त, तपाईँ हिजो त्यहीँ कार्यरत भएर 30 वर्ष आफ्नो पसिना बगाउनु भएको छ, महानगरपालिकालाई आफ्नो आधी जीवन दिनुभएको छ, यसलाई कसरी लिनुभएको छ?
होइन, अब त्यो कुरा महानगरको नेतृत्वबाट कमजोरी भयो। यसभन्दा अगाडि नै सरोज गुरागाईको विषयमा मैले भनिसकेका थिएँ, महानगरको नेतृत्वले कमजोरी गर्यो होइन। त्यो महानगर होइन, महानगर नेतृत्व
महानगर चुक्यो त्यसो भए बालेन शाहले काठमाडौँ महानगरपालिका बालेन चुक्नु भनेको बालेन शाह चुक्नु हो नि त,
होइन, त्यो कुरामा काठमाडौँको मेयर चुकेकै हुन्। उहाँ त कानुनको अधीनस्थ, कानुन एप्लाई कार्यान्वयन गराउने
होइन? एउटा भ्रष्टाचारको आरोप लाग्यो कर्मचारी मेरो नगरपालिकामा आउँदाखेरि नागरिकले दुःख पाउँछन् भन्ने अनुभूति त छ नि, त्यो प्रश्न राख्ने आधार त छ नि भने चुडामणिजी, तपाईँ त्यहाँको कर्मचारी हो त, तपाईँलाई थाहा छ त भित्री कुरा भने।
होइन। त्यसो हुँदा उहाँले सुन्नु न, यो आम नागरिक, आम बुद्धिजीवी, आम राजनीतिक कर्मीलाई मेरो क्वेसन हो क्या। एउटा मेयरले कार्यकारी प्रशासक प्रमुखलाई बिना प्रमाण, बिना आधार, बिना तथ्य ढोकाबाट लखेट्न मिल्दैन क्या। कानुन गर्ने निकाय छ। मेयरले के चाहिँ गर्न सक्थे भने त्यो विषयमा अनुसन्धान गरेर यहाँनिर शङ्का लाग्यो भने अख्तियारलाई चिठी लेखेर पठाउन सक्थे नि त, यो विषयमा अनुसन्धान गर भनेर। अनि कार्यकक्षमा ताला लाएर नआइज भनेर ढोका लाएर लखेट्ने नैतिक अधिकार छ, लखेट्ने नैतिक अधिकार छ।
चिठी त महानगरले पठाएको छ अख्तियारलाई भन्ने छ त।
यो 753वटा नगरपालिकाका मेयर, गाउँपालिका अध्यक्षहरूलाई यो अधिकार छैन। उहाँहरूलाई वैधानिक बाटोबाट निर्णय गरेर नियमनकारी निकायमा पत्र लेख्ने अधिकार छ।
तर कार्यालयबाट लखेट्ने अधिकार छैन।
होइन, ढोका फोडेर तालचा तोडेर भित्र कार्यवाहक सम्हाल्नुपर्ने स्थिति आयो त भने एउटा उपमेयरले सँगै डोराएर लग्नु परेको छ, वडा अध्यक्षले आउनुहोस् अधिकृतज्यू भनेर हात समातेर लगेका छन् भने त्यो त उही द्वन्द्वमा युद्धकालमा होमिँदाखेरि त एउटा भनौँ न त्यो लड्खाउँदै गरेको लडाकुलाई अर्को कमान्डरले डोर्याउँदै लगेर गएको जस्तो अनुभूति भएको होइन।
होइन, यो अवस्था सिर्जना गर्ने चाहिँ बालेनजीको सल्लाहकार टिम हो।
को हो ल भनिदिनुहोस् त प्रश्न पारेर।
अब को को छन् त्यो बालेनजीको सल्लाहकार?
बालेनजीको सल्लाहकार टिम के आधारमा भन्नुभयो? कि तपाईँलाई निकालेको आधारमा आक्रोश पोख्नु भएको हो कि या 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 के हो तथ्य?
मैले किन आक्रोश पोख्नु पर्यो?
ल भन्नुहोस् त, तथ्यमा टेकेर बोल्नुहोस् त।
मैले आक्रोश पोख्नुपर्ने कारण पनि छैन। म त्यो संस्थाप्रति निरपेक्ष अथवा आलोचना गरेर पनि बोल्दैन, किनभने त्यो संस्थाप्रति मेरा सर्टेन कर्तव्य अहिले पनि छन्, होइन, अहिले पनि छन्, हुन्छन्, होइन। सबै कुरा भोलि समयक्रममा खुल्दै जाला। किन
ल तपाईँको पाटो छोडेर के हो त त्यो तथ्यमा टेकेर कुरा गरौँ न।
अब त्यो के हो भने उहाँले विभागै पछि सल्लाहकार नियुक्ति गर्नुभएको छ। उहाँका सल्लाहकारले चाहिँ विभागीय प्रमुखहरूलाई दमन गरेर होइन दमित ढङ्गले काम चलाउनुहुन्छ, कर्मचारी पनि असन्तुष्टि छन्। अनि उहाँहरूले भनेको योजना अनुसारको काम त्यहाँको 10 तह 11 तहको कर्मचारी चाहिँ विवेकहीन छ त, कानुन बुझ्दैन त्यसले, बुझ्छ नि। अनि दमनमा काम गरेर कर्मचारी दुःख पाउँदै आएका छन्। ती कुरा चाहिँ अप्रत्यक्ष लाभका निमित्त उहाँको सल्लाहकारको टिमले धेरै चाहिँ नेगेटिभ रोल गरिराखेको छ। त्यो कुरो बालेनजीले बुझ्नुभयो बुझ्नु भएन त्यो उहाँको कुरा हो। त्यसो हुँदाखेरि बुझ्नुभयो नि, उहाँको कुरा हो। त्यो कोप भाजनमा पर्दै आउँदा तपाईँको त्यहाँका प्रशासन, पूर्व प्रशासन विभाग प्रमुख महेश काफ्ले भन्ने मान्छेलाई उहाँले सरुवै गर्नुभयो होइन, जुन जो त्यो पनि कानुन विपरीत थियो। अहिले त्यहाँ हाजिर भएको 6-8 महिना कति भयो, उहाँलाई जिम्मेवारी पनि दिएको छैन। अनि एउटा अमुक एउटा प्रहरीको हाकिमले कुरा लगाएका भरमा त्यसरी प्रशासन चल्छ? मेयर चाहिँ त्यहाँको प्रशासन मेयरले कानुन अनुसार चलाउने हो कि तलका चम्चाहरूले कुरा लागा भरमा चलाउने हो? हो, त्रुटि यहाँनिर भएको छ।
होइन, त्यति कमजोर क्षमता छ र बालेनको?
होइन, त्यो कमजोरी त छ त। अब त्यो प्रशासनको मान्छे को राख्ने, कसलाई कहाँ नियुक्त गर्ने, एउटा प्रहरीको प्रमुखले सल्लाह दिने,
होइन, देश बनाउन हिँडेको युवा, काठमाडौँ महानगरपालिकाको बनाउन हिँडेको युवा यस्ता कुरौटेको कुरामा अल्झिन्छ र भने?
बनेन बनेन, अल्झिएकै हो। त्यो व्यवहारले देखिन्छ, भनेर हुन्छ, व्यवहारले देखिन्छ। मलाई झुट बोलेर बालेनलाई गालु गर्नु पनि छैन होइन। म सुझाव के दिन्छु भने अब हाजिर हुन आएका कार्यकारीसँग सहजताका साथ काम लिने र काम गराउने वातावरणमा अगाडि बढ्नुहोस्। त्यसले मेयरलाई फाइदा नै दिन्छ, होच्याउँदैन। हिँड्दा ठेस लाग्छ, तपाईँले पनि काम गर्दा त्रुटि भयो, त्यो त्रुटि तपाईँले पनि सच्याउनुहोस्। प्रशासकले पनि जानी जानी एउटा सहसचिव जस्तो मान्छे आर्थिक हिनामिना गर्न ठाडै सही गर्छ।
ए
अनि मेयरका सल्लाहकार पनि काठमाडौँ टावरमा गोल्डन सेयर माग्न गएर कार्यकारीलाई आरोप लगाएको होइन भन्ने चाहिँ के छ?
तपाईँले बडो गम्भीर कुरा गर्दै हुनुहुन्छ है चुडामणजी, बडो गम्भीर कुरा गर्दै गरे।
त्यसो पनि हुनसक्छ नि त। हो, त्यो कुरा भन्ने। अब त्यहाँ पनि नागरिक छानबिन आयोग गठन गर्न जरुरी छ स्वतन्त्र ढङ्गले। त्यहाँ पनि छानबिन गर्नु पर्यो। सधैँ लडाइँ गरेर महानगर चल्छ? अनि त्यहाँ तमाम चाहिँ हजारौँ कर्मचारी भेला भएर स्वागत गरे त आज कार्यकारीलाई। 3-3 महिनासम्म एउटा कर्मचारी तलबविहीन भएर बस्दा गाह्रो छ नि। सबै कर्मचारी भ्रष्ट छैनन्।
होइन, तलब पाएका छैनन् कर्मचारीले, विद्यार्थी आफ्ना छोराछोरी पढाउन गाह्रो भइसक्यो भन्ने किसिमका कुराहरू गरिराखेका छन्।
हो, त्यही र त भने त उनीहरूका बच्चाको फी तिर्नुपर्छ, घर भाडा तिर्नुपर्छ, सबै चाहिँ मल बनाएर बसेका कर्मचारी छैनन् नि त्यहाँ। सडकमा कुचो लाउने कर्मचारीको आर्थिक हैसियत कमजोर हुन्छ, 3-3 महिना तलब नपाउँदा हालत खराब हुन्छ। त्यही भएर त्यो तलब खाने वातावरणका निमित्त पनि त्यहाँ कर्मचारी लागे। त्यहाँ बालेनजीको रिस गरे होइन, बालेनजीले त्यो वातावरण बनाउन सक्नु भएन।
तपाईँले त्यो भनिरहँदाखेरि तर महानगर प्रहरी बलका प्रमुखले त भने हामी एक वर्षको तलब खाँदैनौँ तर बालेन शाहको समर्थन हामी छोड्दैनौँ भन्ने किसिमका कुराहरू पनि गरे।
अनि उहाँ त हिजै पार्किङबाट तलब खानुभयो, त्यही बेला 50 वर्षलाई पुग्ने गरी जम्मा गरे होला, उहाँलाई किन तलब चाहियो?
फेरि आरोप लगाउनु भयो क्या? तपाईँ तथ्यमा बोल्नु न भने।
आरोप होइन, म यो कुरामा सार्वजनिक नागरिक आयोग गठन गरेर अनुसन्धान गरौँ न, 20 वर्ष अगाडिदेखिका केस, म पनि छानबिनको दायरामा आउन तयार। तर एसपी राजु पाण्डे तयार हो कि होइन?
तपाईँको कार्यकालमा त्यस्तो हुन्थ्यो?
त्यहाँका बाँकी अरू एसपी तयार हो कि होइन? मेरो यो सार्वजनिक खबरदारी हो, व्यथिति हुनु हुँदैन।
बालेन शाहको खम्बा प्रमुख ठेगानालाई तपाईँले यस्तो गम्भीर आरोप लाउने भने
निर्धा कर्म होइन, यिनै राजु पाण्डेले तिनै गोङ्गा उप्रेती नगर प्रहरी हलदार उप गरेको ज्याजतीबारे पुनः छानबिन गरौँ नि त। तिनी राजीनामा दिएर जागिर खान नसकेर हिँडिन्, त्यो खालको ज्याजती
तपाईँमाथि मुद्दा हाल्लान् है यस्तो तथानाम बोलेपछि, फेरि
मुद्दा तथा नाम किन, तिनै डकुमेन्ट छन्, म त्यही गरेर फिराद गर्न जान्छु नि।
मुद्दा हाले पनि पछि हट्न नहट्ने।
अनि फेस नगर्ने भए म बोल्दिनँ नि त, तथ्य र प्रमाण होलान् नि त। अनि त्यो छानबिन के भयो त? त्यो छानबिन पनि तत्कालीन कार्यकारी बसन्त अधिकारीले चाहिँ आफ्नो डिजाइनमा गरेर डिसमिस गराए। त्यो एउटा महिलालाई कति अन्याय भएर जागिरै छोडेर हिँडिन्, राजीनामा दिएर हिँड्न पर्यो। मैले मात्रै हो, त्यहाँ दशौँ मान्छेले राजीनामा दिइसकेका छन्।
बडो गम्भीर कुरा गर्नुभयो यहाँले।
कुरा गम्भीर होइन, सत्य कुरा हो।
अब आज बालेन शाहको सचिवालयले भनेको छ, आज अधिकृतलाई स्वागत गर्ने, प्रमुख प्रशासकीय अधिकृतलाई स्वागत गर्ने जो कोही हो उहाँमाथि पनि जरिवाना हुन्छ, किनकि काठमाडौँ महानगरपालिकाको ढोका तोडफोड भएको छ, ताला तोडिएको छ, सडकमा आन्दोलन गर्नेले फोहोर गरेपछि फुल भाँचेपछि जरिवाना हुन्थ्यो भने अब काठमाडौँको ढोका फोड्नेलाई पनि जरिवाना हुन्छ भन्ने अभिव्यक्ति आएको छ बालेनको सचिवालयको टिमको।
होइन, सचिवालयको टिमले जरिमाना गराउनु, त्यो चाहिँ कुनै पनि कुरा एउटा लिमिटेसनबाट बाहिर गएपछि विस्फोट हुन्छ।
यहाँले यसलाई कसरी लिनुभएको छ?
त्यो वातावरण बनाएकै बालनजीको सचिवालयले हो क्या। सरोज गुरागाई आज जे महानगरपालिकामा आज तपाईँ र म संवाद गर्दै गर्दाको दिन 4-5 घन्टा अगाडि जे भयो नि, त्यो कुरा त त्यही सचिवालयले सिर्जना गरेको कुरा हो नि त,
अनि एउटा सचिवालयले त्यो सिर्जना गर्यो भने काठमाडौँ महानगरपालिकाको उपमेयर, वडा अध्यक्ष डोर्याएर हिँड्नुपर्ने स्थिति कसरी सिर्जना भयो त भने?
होइन? अनि त्यो कार्यकारीलाई हाजिर गर्न नदिएको कसले? अनि उनले भ्रष्टाचार गरेको बालनजीको सचिवालयले प्रमाणित गरे भएन? प्रमाणित गरेर सम्मान।
त्यो त अख्तियारमा मुद्दा छ, चलिरहेको छ त्यो त।
अनि अख्तियारमा त अरू पनि मुद्दा होलान् नि त।
भोलि अख्तियारले प्रमाणित गर्ला, 6 महिनासम्म त चल्यो त मुद्दा अझै।
अनि मुद्दा फाइनल गराउनु पर्यो। मुद्दा चलेको भए त उहाँ त निलम्बन हुनुहुन्थ्यो नि त, हाजिर हुन जानु हुँदैन थियो,
तर देशको हिरोमाथि, देशका जनताले चाहेको मान्छेमाथि, अब यो देशको विकल्प, अब यो देशको उदाउँदो प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका बालेन शाहमाथि तपाईँले प्रश्नै प्रश्नको घेरा हाल्दै हुनुहुन्छ है।
होइन? होइन, यी प्रश्नको उत्तर दिए भइगयो त। अनि टुकुचामा मान्छे गाडिए त, सिंहदरबारमा आगो लाग्यो त,
त्यो त डराएर, सरकार डराएर आज पठायो कर्मचारी अधिकृत काठमाडौँ महानगरपालिकामा भन्ने किसिमका अभिव्यक्ति पनि आइराखेका छन्।
त उहाँले सहसचिव, त्यो बेकारको कुरा, सहसचिव त अस्ति नै पठाएको हो नि, उनले हाजिर हुन दिएनन्, उनले हाजिर हुन नदिया हो नि त, उहिले पठाएको हो त।
भनेपछि एउटा उखान छ, एउटा चलन चल्तीमा छ, म त राम्रै थिएँ तर सङ्गतले डुबे भने जस्तै बालेनलाई भएको अहिले। बालेन राम्रै हो तर सल्लाहकारले डुबाएको हो।
त्यो हुन होइन, मैले होइन, कतिपय त्यो चाहिँ कालै चस्मा लाएर समर्थन गर्नेको कुरा के हुन्छ म जान्दिनँ, मलाई कति गाली गर्छन्, त्यो गरे पनि मलाई प्रभाव भएन। सत्य कुरा सत्य हो, अझै विस्फोट हुन्छ त्यहाँ, अझै विस्फोट हुन्छ।
के हुन्छ ल भन्नुहोस् त, के विस्फोट हुन्छ?
अब त्यहाँ भएका कमिसनका चक्रव्यूहहरू जति निर्माण भएका छन् नि ती जम्मै बाहिर आउँछन्। अनि त्यतिखेर चाहिँ के गर्ने? अनि टिमले के बोल्छ तपाईँलाई?
भनेपछि बालेनलाई चक्रव्यूहमा फसाउँदैछ टिम, बालेनकै सल्लाहकारको टिम।
होइन, अब त्यो यो त्यो महादेवका पनि तीन नेत्र भने जस्तो अहिले धेरै कुरो नभनौँ होइन, कतिपय तथ्य र प्रमाण आएपछि तपाईँहरूकै मिडिया मार्फत भनौँला, त्यो ठुलो कुरो भएन। बालनजीले केही राम्रो गर्न खोज्नु भएको छ, राम्रो पनि गर्नुभएको छ। त्यहाँभित्रबाट पनि त म त सूचना पाउँछु नि त बाबा,
तपाईँले शुभकामना दिनु पर्यो, बालेनजीलाई सम्झाउनु पर्यो, सल्लाह दिनु पर्यो।
होइन? त्यही त यो सम्झाउने कुरा गर्दैछु। तपाईँ संयमित हुनुहोस् र प्रशासकीय प्रमुखलाई आफ्नो लाइनमा सही हिसाबले योजना कार्यक्रम सञ्चालन गर्नुहोस्, होइन? अब तपाईँको योजनाका हिसाबले पनि महानगरमा त्यस्ता चमत्कारिक योजना कार्यान्वयन भएका पनि छैनन्, योजना आएका पनि छैनन्। दुई तिनवटा काममा बालनजीले ध्यान पुर्याउनु भएको छ, त्यो राम्रो काम गर्नु भएको छ, त्यसका लागि मैले सधैँ प्रशंसा गरेको छु र गरिरहनु भएको छ।
ल बालेनजीले राम्रो काम के के गर्यो तपाईँको नजरमा के के देख्यो ल भन्नुहोस् त?
सार्वजनिक जग्गा अतिक्रमण गरेर अपचलन गर्ने विरुद्ध बालनजी अरिङ्गाल भएर खनिनु भएको छ। यो स्वागतयोग्य, सम्मानयोग्य, सलाम गर्न, तारिफ गर्न योग्य काम हो, नम्बर 1। नम्बर 2, बजार नियन्त्रणमा प्रहरीलाई ठिक ढङ्गले सञ्चालन गर्नुभएको छ, नम्बर 2, त्यो राम्रो काम। नगर प्रहरी पनि खट्या छ, त्यसका लागि धन्यवाद हो, यो स्याबासीको पात्र। तर त्यो खट्दा नेतृत्व तहले चाहिँ दायाँ बायाँ गरेको कुरा मोनिटरिङ किन भएन भन्ने हो, यहाँनिर क्वेसन छ। अब तेस्रो काम सरसफाइ अहिले प्राइभेटाइजेसनमा गएको छ, कर्मचारी थप प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत अलिकति सरसफाइलाई जोड दिनुभएको छ। सभ्यता संस्कृतिमा पनि थोरै ध्यान बढाउँदै लानु भएको छ। यी सकारात्मक पाटा छन्, तर आर्थिक सुशासनको पाटोमा चाहिँ ठ्याम्मै ध्यान पुगेको छैन। यो मेरो आरोप हो।
के गर्नु पर्थ्यो ल भन्नुहोस्
मैले बुझेअनुसार तपाईँको आर्थिक चाहिँ आर्थिक ऐनले दिएको अधिकारभित्र रहेर खर्च गरिने प्रावधान हुनुपर्थ्यो। त्यसकारण बसन्त अधिकारीकै पालामा एउटा विभागीय प्रमुखलाई 10,79,079 रुपियाँ, त्यो 1 रुपियाँ कम गरेर खर्च गर्ने भनेको चाहिँ के हो त भन्दा कानुन चाहिँ टेकेको, अनि त्यो कमिसनका लागि काम गरे हो क्या। टेन्डर किन भएन? बीसौँ करोड रुपियाँ त्यसरी खर्च भएको छ।
तपाईँले यी समग्र कुरा गर्नु भएको छ।
अब अर्को नक्साको सँग सम्बन्धित चाहिँ सिन्डिकेट खडा गरेर उहाँले नै नियुक्त गरेका पात्रहरूको रामकहानी धेरै छ।
यी